समुद्र र नदीमा पाइने हाइड्रा रोमाञ्चक र हेर्दै अनौठो लाग्ने जीव हो। प्राचीन ग्रिक मिथकमा नयाँ टाउको उमार्न सक्ने सर्पको नाम सापटी लिएर यसको नामाकरण गरिएको थियो। त्यसो त जेलीफिस, चम्किलो र फूल जस्तो देखिने अनि ढुङ्गामा पाइने समुद्री जीव एनिमोन र मुगा अर्थात् कोरलसँग यसको नजिकको नाता रहेको बताइन्छ। ड्यान्डेलियन अर्थात् सिंह पर्ने फूलको बीज जस्तो सानो र लामो शरीर अनि एकातर्फ कैयौं टेन्टिकल भएको उक्त जीवमा हेर्नुपर्ने अरू धेरै कुरा छैनन्, तर जीव विज्ञानमा यसको विशिष्ट विशेषता छ, किनभने यो पुनः जीवित हुन सक्छ। यदि तपाईले एउटा हाइड्रालाई धेरै टुक्रामा काट्नुभयो भने पनि प्रत्येक टुक्रा एउटा अलग्गै जीवका रूपमा फेरि हुर्कन सक्छ। यही विशेषताका कारण प्रकृतिमा अमरत्वको प्रमाण खोजिरहेका वैज्ञानिकहरू उक्त जीवलाई देखेर कौतूहल हुन्छन्। आखिर यी जीवहरू प्राकृतिक कारणले किन मर्दैनन्? आखिर किन कोही मर्ने गर्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी प्रजनन र आयुको सम्बन्धबारे केही विशेष चर्चा गर्नेछौँ। 20औं शताब्दीको मध्यतिर उमेर ढल्किनुलाई प्रजनन र कोष व्यवस्थापन बीचको लेनदेनका रूपमा व्याख्या गरिएको थियो। प्रारम्भिक अवस्थामा हाम्रो शरीरले आफूलाई हुर्काउन र स्वस्थ राख्न आफ्ना कोष प्रयोग गर्छ। बाल्यकालदेखि किशोरावस्थासम्म सकेसम्म बलियो र स्वस्थ रहन जोड गरिन्छ। परिपक्व यौन क्षमता विकास भएपछि प्राथमिकता प्रजननमा हुन्छ। यदि तपाईले एउटा हाइड्रालाई धेरैवटा टुक्रामा काटिदिनुभयो भने प्रत्येक टुक्रा एउटा अलग्गै जीवको रूपमा फेरि हुर्कन्छ, किनभने अधिकांश जीवहरूको स्रोत सीमित हुन्छ र सन्तान उत्पादनलाई प्राथमिकता दिने कुरा आफू स्वस्थ रहने कुराभन्दा माथि पनि रहन सक्छ। उदाहरणका लागि सालमन माछालाई नै हेरौँ। अन्डा पार्न तटको माथिल्लो भागतिर पौडिने उक्त माछा त्यस लगत्तै मर्छ। अन्डा पार्ने ठाउँसम्म ऊ सहजै पुग्छ र त्यहाँ हुँदा उसले उक्त अवसरलाई यथोचित प्रयोग गर्छ। तर सालमन माछामा त्यहाँबाट फेरि समुद्रमा फर्कने र सन्तान जन्माउन त्यही किसिमको यात्रा सफलतापूर्वक तय गर्ने सम्भावना ज्यादै न्यून हुन्छ। प्राकृतिक छनौटले पनि तिनीहरूलाई यस्तो अवसर कहिल्यै दिँदैन, तर उनीहरूले आफ्नो अनुवंश एकचोटि सफलतापूर्वक हस्तान्तरण गर्छन्। तर हामी किन मर्छौँ भन्ने अहिलेको हाम्रो बुझाइ अझ विशिष्ट छ। परिपक्व यौन क्षमता विकास गरेपछि कुनै पनि जीवको प्राकृतिक छनौटको शक्ति कमजोर हुन्छ र बुढ्यौलीको प्रक्रिया प्रारम्भ हुन्छ। त्यसले अन्ततः मृत्युसम्म पुर्याउँछ। तर युनिभर्सिटी अफ इस्ट इङ्ग्लिया युकेका क्रम विकास विज्ञान तथा बायोजेरन्टोलोजीका प्राध्यापक एलेक्सेई माक्लाकोभ त्यो परोपकारी जस्तो देखिने कोष भावी पुस्ताका लागि बाटो खोलिदिन भने नभएको बताउँछन्। हामी जीवित भएको समयमा हाम्रा जिनहरूमा म्युटेसन अर्थात् उत्परिवर्तनहरू हुन्छन्। कतिपय आफै हुन्छन् र कतिपय हाम्रो भोजन वा अरू बाह्य कारणले पनि हुन्छन्। धेरैले केही प्रभाव पार्दैनन्, तर थोरै मात्रै उपयोगी हुन्छन्। युनिभर्सिटी अफ अक्सफोर्डकी क्रम विकास जीव वैज्ञानिक ग्राभिएला कोन्टोरिड्स यौनका लागि परिपक्व हुने उमेर अघि कुनै पनि आनुवंशिक परिवर्तन जसले जीवनको प्रजननको सम्भावना कमजोर बनाउँछ वा उक्त जीवको प्रजनन अघि नै ज्यान लिन सक्छ, त्यसलाई बलियो रूपमा शरीरले अस्वीकार गर्ने बताउँछिन्। कुनै पनि जीव यौनिक रूपमा परिपक्व भइसकेपछि उसले आफ्नो वंशाणु अर्को पुस्तामा हस्तान्तरण गर्न सक्छ। त्यसपछि प्राकृतिक छनौटको शक्ति कमजोर हुन्छ। उदाहरणका लागि फेरि एकपटक हामी अन्डा पारिरहेको सालमन माछातिरै फर्कौँ। वयस्क हुँदासम्म उसले सबै राम्रो गरिरहेको हुन्छ र प्रजनन पनि अघि बढाएको हुन्छ। उसका सन्ततिले पनि त्यसरी नै सन्तान जन्माउने प्रबल सम्भावना हुन्छ। तर यदि अन्डा पारिसकेपछि भएको आनुवंशिक उत्परिवर्तनका कारण सालमन माछाको आयु बढ्यो र ऊ अर्को वर्ष पनि बाँच्यो भने उसका सन्ततिलाई आफ्ना माउका अरू सन्तानभन्दा बढी कुनै विशेष लाभ हुँदैन। मतलब सालमन माछाको एउटा पुस्ता कुनै उत्परिवर्तन बिना त्यहाँ त्यत्तिकै रहन्छ। प्राकृतिक छनौटको दृष्टिकोणबाट हेर्दा प्रजननपछि पनि स्वस्थ बन्ने प्रयास जारी राख्दा त्यसका केही फाइदा छन्। परिणामस्वरूप कुनै अनुवंश छनौटको दबावमा नपर्न सक्छन्। तर सबै जीवहरू सालमन माछा जत्तिकै अप्ठ्यारा खालका पनि हुँदैनन्। कतिपय अझ धेरै सन्तान जन्माउन लामो समय बाँच्छन्। हाम्रो डिएनएमा हुने अधिकांश उत्परिवर्तनको नकारात्मक वा कुनै प्रभाव नै पर्दैन। हाम्रो शरीरले केही डिएनए क्षतिलाई मर्मत गर्न सक्छ, तर उमेर अनुसार प्राकृतिक छनौटले त्यसको लागि चाहिने सामर्थ्य घटाइदिन्छ। यो त भयो उत्परिवर्तनको कुरा, तर आखिर कोही किन बुढ्यौली पार गर्दै मृत्युवरण गर्न विवश हुन्छ? हामीले बुझ्नुपर्ने कुरा के हो भने बुढ्यौली र मृत्यु दुई तरिकाले हुने गर्दछ। एउटा कमजोर छनौट प्रणालीका कारण हुने नकारात्मक उत्परिवर्तन र अर्को प्रजननका लागि लाभदायी हुन सक्ने उत्परिवर्तन जुन दीर्घ जीवनका लागि नकारात्मक बन्न सक्छ। ती दुई मध्ये पछिल्लोको एउटा उदाहरण BRCA जीन उत्परिवर्तन हो।
त्यसका कारण स्तन र गर्भाशयमा हुने क्यान्सरको जोखिम उल्लेख्य रूपमा बढ्छ। यस्तो उत्परिवर्तन रहेका महिलामा उच्च प्रजनन क्षमता रहन्छ। त्यही भएर BRCA आनुवंशिक उत्परिवर्तनले सुरुमा बढी प्रजनन लाभ दिन्छ भने दीर्घकालमा बढी स्वास्थ्य जोखिम उत्पन्न गराउँछ। ओरिगन स्टेट युनिभर्सिटीकी जीववैज्ञानिक केटलिन मिकह्यू भन्छिन्, जीवनको सुरुमा जे हुन्छ त्यो प्रजननशील उमेरभन्दा पछि हुने जुनसुकै कुराभन्दा बढी शक्तिशाली हुन्छ, किनभने प्रजननको सम्भाव्यता नै सबैभन्दा महत्त्वपूर्ण हो। सेल सिन्सस अर्थात् कोषहरू जीर्ण हुने प्रक्रियामा कोषको विभाजन रोकिन्छ। यो प्रारम्भिक जीवनमा हुने लाभ र उत्तरार्धमा हुने हानिको उदाहरण हुन सक्छ। कोष विभाजन बन्द हुने प्रणालीले हामीलाई क्यान्सरबाट जोगाउँछ, किनभने यसले डीएनएमा क्षति पुगेका कोषलाई विस्तार हुनबाट रोक्छ, तर पछि त्यस्ता कोषहरू तन्तुमा जम्मा हुन्छन् र तिनले विभिन्न समस्या र उमेरसँग सम्बन्धित रोगहरू निम्त्याउन सक्छन्। अधिकांश प्रजातिका जीवमा बुढ्यौली देखा पर्ने भए पनि त्यसका केही अपवाद पनि छन्। कतिपय बिरुवामा एकदमै नगण्य सिन्सन्स देखिन्छ र केही प्रजातिहरू हजारौं वर्षसम्म बाँचेको पाइन्छ। एउटा त्यस्तै उदाहरणका लागि युटास्थित फिसलेक नेसनल फरेस्टमा रहेको प्यान्डोको रुखलाई लिन सकिन्छ। त्यो एउटै जरा प्रणालीबाट जोडिएको एकै किसिमका अनुवंश रहेका एस्पन रुखहरूको सङ्गालो हो। त्यसको क्षेत्रफल 4 लाख वर्गमिटरभन्दा बढी र तौल 6000 टनभन्दा बढी छ। कतिपय तथ्याङ्कमा उक्त रुख 10,000 वर्षभन्दा बुढो भएको उल्लेख गरिएको छ। हाइड्रासँग नजिकको सम्बन्ध रहेको अमर जेलीफिसले आफ्नो दीर्घकालीन अस्तित्वका लागि चतुर उपाय अपनाएको छ। कुनै चोट लागेको, रोग लागेको वा तनाव भएको अवस्थामा वयस्क उमेरबाट पोलिप अर्थात् आफ्नो प्रारम्भिक चरणमा जेलीफिस फर्किन सक्छ। ओरिगन स्टेट युनिभर्सिटीकी मेख्युका अनुसार एउटा निश्चित बिन्दुमा यो त्यही जन्तु हो कि अलग्गै हो भनेर स्वयंलाई सोध्नुपर्ने अवस्था समेत आउँछ। त्यसो भए के मृत्यु र यौनको सम्बन्ध छ त? कतिपय प्रजातिहरू उमेर अनुसार अझ सफल हुने गरेका सङ्केतहरू रहे पनि माक्लाकोभ त्यसको प्रमाण त्यति ठोस नरहेको बताउँछन्। एउटै भालेबाट गर्भाधारण गर्ने प्रजातिहरू जस्तै वालरस र मृगमा यसको उदाहरण पाउन सकिन्छ। तिनमा एउटा भालेले पोथीहरूको समूहमाथि नै नियन्त्रण कायम गर्ने गर्छ। त्यो समूहको आकार र भालेका सन्तानहरूको सङ्ख्या उसको उमेर र शरीरको आकार सँगसँगै बढ्दै जान सक्छ। त्यही भएर उसको प्रजनन क्षमता बढ्दै जान्छ। केही प्रजातिहरूले उमेरसँगै आफ्नो प्रजनन क्षमता कायम राख्न सक्ने कुरा सत्य हो, तर ती नेगेटिभ सिन्सन्सका वास्तविक उदाहरण नभएको र अध्ययनहरूले तिनमा त्रुटि रहेको देखाएको माक्लाकोभ बताउँछन्। उदाहरणका लागि भाले वालरसले पोथीहरूको समूहलाई सधैँभरि नियन्त्रणमा राख्न सक्दैन, तर हामीलाई कसरी बुढ्यौलीले छुन्छ भन्ने कुरामा यौनको भूमिका हुन सक्छ। युनिभर्सिटी कलेज अफ लन्डनका मेगन आर्नोट र रुसका मेसले गरेको एउटा अनुसन्धान अनुसार नियमित यौन सम्पर्क राख्ने महिलामा रजोनिवृत्ति ढिलो सुरु हुन्छ। उनीहरूले यसलाई गर्भ नरहने अवस्थामा बाँकी शरीरले लिन सक्ने शक्ति लेनदेनको एउटा उदाहरण भनेका छन्। तर प्रजातिहरूमाझ बढी प्रजननशील हुनु भनेको द्रुत रूपमा बुढो हुनु हो। बढी सन्तान जन्माउने चमेराको आयु छोटो हुन्छ। सम्भवतः प्रजननको अवसर रहेकाले उनीहरूले आफ्नो सबै क्षमता नै त्यसमा लगाउँछन्। त्यसमा समयको पनि लेनदेन हुन्छ, जहाँ प्रारम्भिक उमेरमा राम्रो प्रजनन क्षमता भएका जीवले पछिल्लो उमेरमा राम्रो गर्न सक्दैनन्। तर हाइड्रा यो नियमको अपवाद हो, किनभने यो जीवको जीवनकालमा उसको प्रजनन दर घटेको देखिँदैन। त्यसपछि अरू केही प्रजातिहरू पनि छन् जसको जीवनकाल उनीहरूको लिङ्ग अनुसार व्यापक रूपमा फरक हुन्छ। साधारणतया कमिला मौरी र धमिराका रानी हुन्छन्। प्रजनन क्षमता उच्च भए पनि रानीहरू प्रजनन क्षमता नरहेका आफ्नै समूहका अन्य सदस्यभन्दा लामो समय बाँच्छन्। रानीले समूहका अरूबाट सुरक्षा पाउने र ती दुई समूह बीचको जीवनयापनमा ठूलो फरक रहेकाले उनीहरूमा समान रूपमा बुढ्यौलीको नियम लागू नहुन सक्छ। यदि प्रजननको हाम्रो जीवनमा त्यति धेरै प्रभाव छ भने किन मानिसहरू बच्चा जन्माउन छोडेपछि पनि लामो समयसम्म बाँचिरहन्छन् त? त्यसका लागि हामीले हजुरआमा जोडिएको एउटा परिकल्पनामा जानुपर्ने हुन्छ, जसले वृद्ध आफन्तहरूसँगै रहन आवश्यक रहेकोमा जोड दिन्छ। प्रजनन खर्चिलो र जोखिमपूर्ण काम हो, तर हजुरआमाले आफ्ना नाता नातिना आफ्नो अनुवंश लगानी गरेर उनीहरू बाँच्ने कुरा सुनिश्चित गर्न सक्छिन्। त्यही भएर दीर्घ जीवनले प्राकृतिक छनौटको विधिबाट पनि केही लाभ निम्त्याएको हुन सक्छ। युनिभर्सिटी अफ अक्सफोर्डकी क्रम विकास जीव वैज्ञानिक कौन्टोरिट्स भन्छिन्, हजुरआमा भएको परिवारमा प्रजनन तन्दुरुस्ती एकदमै राम्रो हुन्छ, किनभने आमाले थप बच्चा जन्माउन पाउँछिन् र हजुरआमाले जन्मिसकेका बच्चा स्याहार्न सक्छन्।
तर नाति नातिनामा हजुरआमाको अनुवंशको 25% मात्रै हस्तान्तरण हुन्छ। विगतमा धेरै महिलाहरू 50 वर्षको उमेरसम्म गर्भधारण गर्ने गरी बाँच्दैनथे। त्यही भएर 50 वर्षको उमेरमा महिलाको प्रजननको छनौट एकदमै न्यून रहेको हुन्छ। हामी सबैको जीवनको उत्तरार्धमा सबै कुरा सुखद नहुन पनि सक्छ, तर त्यसबाट हामीलाई जोगाउने बलियो शक्ति मानव क्रम विकासमा देखिएको छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।